तपाईँको त इतिहासमा नामै रहनु त, डुबिहाले पनि
अनि
डुब्दैन।
त्यो पनि हो।
ऋषि भन्ने
कसरी डुब्छ र? यत्रो विश्वभरि चाहिँ टिकटकमा छाइएको व्यक्ति त्यहाँ जाँदा बित्तिकै
एउटा फिल्मको भने 1.5 करोड जाँदा कहाँ गरिब हुनुहुन्छ तपाईँ?
प्लस हेन्जी माईला दाइ मुभीमा त एकचोटि त गाली गर्न पनि साला जान्छ, माईला दाइलाई जुत्ता देखाउने भनेर पनि जान्छन् क्या थिएटरमा। बुढाले के गरेको छ हेरौँ भने एकचोटि त हल त फुल हुन्छ चारौँ दिशाको।
ठिकै भन्नुभयो।
के कुरा गर्छौ हेन्सी?
माइलाई एउटा फाइदा, तराई क्षेत्रमा ह्यान्सी भएपछि सबैले फिल्म हेर्ने पक्का हो। अहिले नेपाली फिल्म तराईमा चल्दैन, ऊ भएपछि पक्का हो।
पक्का हो। हो हो।
पहाडी क्षेत्रमा पनि ह्यान्सीको लोकप्रियता छ। उत्सवजी हुनुहुन्छ, तपाईँ जय भनेपछि तपाईँहरूको फिल्म त बवाल चल्छ। किरणजी, तपाईँ निराश हुनु पर्दैन के, फिल्म फप्पा आयो चल्यो।
अरू देशमा सम्भव भएन नि, जापानमा
अब माइलाको ड्रेसअप के सोचेको छ? ड्रेसअपको विषयमा तपाईँहरूले
ड्रेसअप।
के को लागि दाइ?
माइलाको
ड्रेसअप त एकदम महँगो राम्रो हुन पर्यो नि मेरो।
ब्रान्डेड चाहियो, इम्पोर्टेड कार।
मैले भने दाइ त्यो लङ कोटहरू हुन्छ नि 25-30 हजारमा आइहाल्छ त, सिलाए राम्रो लुगा 25-30 हजारमा राम्रो लुगा आउँछ।
के को 25-30 हजारकाले हुन्छ? दिमाग खराब छ क्या तपाईँको? एकदम भिआइपी देखाउनु पर्छ। लल्लु पनि माइलो डन मुभी बनाउने अनि इन्टरनेसनलको, अनि 25-30 हजार के गाउँमा बाख्रा चराउने लाउने हो क्या 25-30 हजारको?
गाउँले त्यो त पाखे सही भइगयो नि, पाखे डनको भन्छ,
पानी शैली भएन त। कमसेकम 1-1.5 लाख 2 लाखको चाहिँ नम्बर पोसाक हुनुपर्छ।
पाखे डनको हुन्छ। 2 लाखको बुट सुन्नु, 2 लाखको बुट, सुट हुन्छ 1 लाखको, ह्याट हुन्छ काउबाई ह्याट, ट्याक्क पाइपवाला चुरोट मुखमा, डनको त पाइपवाला चुरोट पनि हुन्छ नि त, कालो चस्मा
फेरि पाइपवाला सुरु
सिगार, त्यसलाई चुरोट भन्छ दाइ, सिगार भन्छ दाइ, सिगार।
सिगार।
सिगार, पाइपवाला सिगार।
अनि साथमा चाहिँ साथमा चिता बसेको हुन्छ, चिता। माइलो डन भनेको त खुम्चा।
त्यो पनि ठिकै हो।
अनि तपाईँ चाहिँ माइलो डनको भाइ हुनुहुन्छ, तपाईँको पोसाक पनि 1 लाख भन्दा बढीको हुन्छ।
उनको चाहिँ डिङ्गो बुट हुन्छ एकदम सलिड।
त्यो केही फरक पर्दैन कि 1-2 लाख खर्च गरेर केही फरक पर्दैन। हेर्नुहोस्, त्यो मुभी हो, खर्च हुन्छ, खर्च गर्ने ठाउँमा खर्च पनि गर्नुपर्छ।
हिरो फलाना हो, निर्माता फलाना, डाइरेक्टर भनेर पत्र
अनि सुन्नु सुन्ने सर, जस्तो विदेशतिरलाई चलाउनलाई के गर्ने, कसलाई पक्राउने
त्यो त सजिलो छ दाइ, वितरक हुन्छ नि, मनोज माथी भन्ने छ नेपालमा टप मान्छे वितरण गर्ने।
विदेश?
नेपाली फिल्मको सबभन्दा ठुलो मसिया त्यही हो, त्यसलाई जिम्मा दिनुपर्छ, उसले गर्छ।
ए हो, बस बस सकियो। विदेशतिर पनि चलाउने पुरै। तपाईँको पैसा त विदेशतिरबाटै निक्लन्छ एनसीजी,
विदेशमा भर्खरै चल्छ नि।
भव्य चल्छ।
होइन, मेरो बुवाले पनि भन्यो
अब जापानमा मै छु, जापानमा म प्रत्येक सिनेमा हलमा गएर चलाउँछु, म उहीँ उहीँ पुग्छु, पब्लिक जहाँ जहाँ आउँछ। माइलो दाइ आयो भनेपछि सब हेर्न आउँछन् त्यहाँ, यस्तो भिड लगाइदिन्छु नि जापानमा मैले। 1,25,000-30,000 चाहिँ पब्लिक छ नेपाली यहाँ, भन्नुभयो 1,25,000।
1,25,000 छ दाइ जनसङ्ख्या, 1.25 लाख जापानमै छ,
तपाईँको यहाँ कति थिएटर छन् भन्नु? यही टोकियोमा जो 3-4वटा थिएटर छन् सिनेमा हल।
टोकियोमा।
अमेरिकामा राम्रो हेर्छन्, अस्ट्रेलिया, युरोप।
टोकियोमा एउटा लाग्छ, ओसाकामा एउटा लाग्छ दुईटा, एउटा हामी नागोयामा लगाउँछौँ 3टा, एउटा फुकुसिमामा लगाउँछौँ 4वटा, एउटा योकोहामामा लगाउँछौँ 5-6वटा थिएटरमा, 5, 6, 7वटा थिएटरमा चाहिँ नपऱ्यो जापानमा लगाउँछौँ हामीले। त प्रत्येक ठाउँमा
नेपाली कथा
त्यसो भए तपाईँको जापानको जिम्मा माइला दाइलाई पनि दिइदिन्छु।
म होइन, मलाई जिम्मा दिन परेन, यहीँको कोही मान्छेलाई हामीले पक्राउँछौँ, यहीँको कोही हुन्छ नि त्यो फिल्म लिने, अनि उसित संलग्न गरेर म प्रत्येक थिएटरमा पुगेको हुन्छु कि।
अनि हजुर
म पुगेपछि त त्यहाँ त भिड लाग्छ, त्यस्तो हुन्छ।
हजुर।
अरू देशमा म जान नपाए पनि सकभर सम्भव भयो अरू देशमा पनि जाने हिरो हिरोइन। अब हामी दार्जिलिङ पनि पुग्नुपर्छ सुटिङको लागि, दार्जिलिङको छुकछुके रेल पनि देखाउने हो हामीले।
यहाँ टिकटकमा एउटा रेल आउँछ नि झेल्केको हो त्यस्तो नि माइलो।
दार्जिलिङको छुकछुके रेल फेमस छ नि, त्यसमा चढेको चाहिँ पर्यो, मस्त देखाउनु पर्छ।
त्यो ट्रेनमा दाइ,
ट्रेन हो, पुरानो ट्रेन।
त्यो रोडकै साइडमा ट्रेन हिँडिरहेको हुन्छ।
दार्जिलिङ धेरै राम्रो छ, त्यहाँको सिन लिनुपर्छ कि भएर दार्जिलिङसम्म हामी पुग्नुपर्छ। दार्जिलिङ, पोखरा, मुस्ताङ।
होइन
त्यही हो, दुईटा ब्ल्याक कमान्डो मलाई मिल्ने भए। अब एउटा पुलिस राखिदिने, को राख्ने केटीहरूलाई?
पुलिस त दाइ,
केटीलाई चाहिँ पुलिसले राख्ने।
पुलिस राखिदिने, एउटा भए हुन्छ,
एउटा भयो, एउटाले पुग्दैन, दुईटा चाहिन्छ।
दुईटा चाहिन्छ।
केटी पुलिस दाइ।
महिला पुलिस राखिदिए पनि भयो होइन।
लेडिज राख्दा जेन्ट्स पुलिस फेरि लभ गर्लान् के गर्लान्, मन बिग्रिएला, केटा त राख्नै भएन नि।
केटा राख्नु भयो लेडिज पुलिस राखिदिनु भयो, सही भन्नुभयो,
त्यो
लेडिज पुलिस राखिदिनु भयो। 30 गराउनु पर्छ मेरो, त्यही हो, मेरो 5 थप्न पर्छ, 30 गराउनु पर्छ है एनसी भाइ।
तपाईँको त अलरेडी त विन इन्टु 5 त छँदैछ, 5 छँदैछ तपाईँ।
तपाईँले राम्रो होइन, जति राम्रो दिनुहुन्छ त्यस्तो हुन्छ। हृदयदेखि काम गर्नु पर्यो नि त, खुसी गराउनु पर्यो कि मलाई। म खुसी भए त बल्ल फिल्ममा हिट हुन्छ। होइन, 40 यहाँ 40सम्म भने होइन, 40 त अब नयाँ हो, अब भर्खर भर्खर अब कति चल्छ चल्दैन, 40 अहिले भन्न त मिल्दैन, 30सम्म ठिक हुन्छ।
तपाईँले पनि दाइ मलाई खुसी बनाउनु पर्छ नि दाइ, त्यत्रो लगानी लगाइरहेको।
अब सरले आफै दिनुहुन्छ होइन, अब 8-10 करोडभन्दा बढी गए पर आफै दिनुहुन्छ।
10 करोड गयो भने म 1 करोड दिन्छु।
त्यही त, अहिले 30 ठिक्क हुन्छ कि अनुसार दाहाल। 30 भन्नुहोस्, धेरैले 30 भन्नुहोस्, 30 35 40।
अनि दाइ हाम्रो त 25मा डिल भएको छ नि त दाइ।
त्यो थप्न सकिन्छ डिल। अझ त सिग्नेचर नगरिकन डिल हुन्न कि, जब सिग्नेचर गरिन्छ नि त्यसपछिको डिल मानिन्छ बल्ल। अहिले त म
होइन त एउटा त दाइ पब्लिक रेपुटेसन पनि हुन्छ, माईला दाइले जवान दिएको 25
होइन नि, यहाँ पब्लिकले त 40-50 पनि भने छन्, पब्लिकले त बल्ल यहाँ माग राख्दैछन्। कसैले 30 भन्, धेरैले 30 भने छन्, कसैले 40 भने छन्, कसैले 50 भने छन्, पब्लिकको डिमान्ड 30 हुनपर्छ। कसैले 35 भने, 35 र 30 धेरै छ। अब जय किशनजीलाई लिइहालिन्छ हामीले, भइ त हालो। ठ्याक्कै एसपीको रोल सुहाउँछ जय किशनलाई एकदम।
सन्तोष भाइ,
जय किशनले भन्छ, अरे ओ माईला डन, त के सोचिया छस्?
विष्णुजी,
तैँले पुरा अन्डरवर्ल्डको आफूलाई चाहिँ नपर डन सम्झन्छस्, त जस्ता डन कति आए कति गए,
कति गए?
त जस्ता डन कति आए कति गए, कतिलाई हतकडी लगाइयो, कतिलाई ठोकियो, अब तेरो पनि पालो आउँदैछ माईला डन, होस गर। जय किशनको डाइलग।
तेरो नम्बर लाग्दैछ। अनि बाहिर के भन्छ?
माईला डनले भन्छ, अरे ओ एसपी, त जस्ता एसपी पनि कति आए कति गए, बायाँ हातको खेलो त जस्तालाई चाहिँ नपर ठोक्ने माईला डनको, बुझिस्? आफैलाई के सोचेका छस् तैँले? पुलिसको वर्दी लाएर गर्मी देखाएको छस्, यो गर्मी अरू कसैलाई गएर देखा, माईला डनलाई होइन, बुझिस्? कमल भाइलाई मैले एउटा कुरा सोध्न चाहेँ। कमल भाइ, मजाक होइन, यदि मैले माइलो डन साँच्चीकै मुभी, माइलो डन मुभी साँच्चीकै बनाउने हो भने के चल्ला, कतिको चल्ला भन्नुहोस् त, के छ मार्केटमा,
तपाईँको मुभी चलिहाल्छ नि अहिलेको टाइममा। कस्तो कस्तो फिल्मले पैसा कमाइरहेको छ होइन।
के भन्नुहुन्छ यसमा, कतिको चल्छ कतिको?
लगानी म पनि प्रड्युसर बन्छु, लगानी म गर्छु।
हजुर हजुर,
एउटा कहानी चाहिँ राम्रो लेख्ने मान्छे चाहियो हामीलाई,
गाइस चारवटा रोज एभ्रिवान।
कहानी राम्रो लेख्ने मान्छे चाहियो होइन।
कहानी राम्रो लेखिदिनु।
स्क्रिप्ट म पनि लगानी गर्छु, म प्रड्युसर बन्छु खुद। मलाई मैले लगानी गर्छु।
फेरि त हाल्यो।
Guys, everyone 4 rose.
कमल भाइलाई पुरा विश्वास छ नि त दाइ।
मलाई त एकदम विश्वास छ, चल्छ।
दाइले
स्क्रिप्ट राम्रो भयो भने, स्टोरी राम्रो बनाउन सक्यो भने फिल्म चल्छ। सारङ्गी फिल्मले 70 करोड कमायो, के छ रुनी मात्र हो त नि त्यसमा, होइन?
साँच्चीकै हो। तर माइला दाइ साँच्चीकै भिडियो फिल्म निकाल्यो भने माइला दाइको चाहिँ फिल्म चाहिँ एक लट चाहिँ प्रत्येक नेपालीले चाहिँ हेर्छ, यो चाहिँ ग्यारेन्टी हो।
त्यही त,
चाहे जेसुकै होस्, गाली गर्ने साथी होस् होइन, चाहे नगर्ने साथी होस्, माइला डनको कस्तो मुभी छ भने हेर्न चाहिँ जान्छन्, यो ग्यारेन्टी हो।
एक पटक त हेर्छ,
अनि
घाटा लाउँदैन, नाफा कति हुन्छ अब त भन्न सकिन्न, घाटा चाहिँ हुँदैन।
नाफा पनि हुन्छ।
सलमान खान होम्जो म के सलमान खान सम्झन्छौ गोविन्द? सलमान नेपालको सलमान खान हो म पनि, सलमान खानभन्दा कम छु र म? सलमान खान सम्झन्छौ आफूलाई अरे, सलमान खान हुँ म, सलमान खानभन्दा कम छु म? टिकटकको सुपरस्टार माईला दाइ बागलुङे त म
तर सलमान खानको दाइ, सलमान खान र तपाईँको एउटा चिज चाहिँ मिल्छ, वेट।
अब बागलुङे त कहाँ पुग्यो हेर, माईला दाईको चाहिँ भोइस हाल्दा हाल्दै बागलुङे त भाइरल भइसक्यो, संसार खा बागलुङेले। अनि माईला दाई त्यसै सलमान खान हो आफैमा फेरि कुरा गर्छन् यार।